हेलो साथीहरू, दर्शन नमस्ते। हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल एसके गोर्खालीमा। म किरण हजुरहरू सामुन्ने फेरि एउटा जानकारी लिएर उपस्थित भइसकेको छु। आज म साथीहरू हजुरहरूलाई यो देखिरहेको एक्ट्रस मर्सिडिज बेन्ज जर्मन गाडी 1844 जर्मन गाडीको हजुरहरूलाई म यो भित्रको सिस्टम बताउँदैछु। जति पनि नेपालमा ड्राइभिङ गरेर बस्नुभएको नेपाली दाजुभाइहरू साथीहरू हुनुहुन्छ, सञ्चालक साथीहरू हुनुहुन्छ, जो विदेश आउन चाहिरहनु भएको छ, उहाँहरूको लागि एकदम काम लाग्ने भिडियो बन्न सक्छ। देख्न सक्नुहुन्छ म यहाँ पार्किङमा छु, सबै गाडीहरू यता पार्किङमा बसिरहेका छन्, देख्न सक्नुहुन्छ। म हजुरहरूलाई यो गाडीको रिभ्यू, यो गाडीको बारेमा बताउनेवाला छु। जति पनि नेपालको जति पुरानो साथीहरू भए पनि यो गाडीको गियर लाउन निकै मुस्किल हुनेछ। त्यही भएर यो गाडीहरूको भित्रको सिस्टम के छ त, ड्राइभरले गर्नुपर्ने के के हो त यसमा भनेर म त्यसको बारेमा कुरा गर्न जाँदैछु आज। साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला, हजुरहरूलाई निकै काम लाग्ने कुराहरू म गर्दैछु, हजुरहरूलाई बताउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो ड्राइभरको गियरहरू कस्तो छ के छ भन्ने कुराहरू हरेक कुराहरू हजुरलाई म बताउनेवाला छु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भन्दै ढिलो नगरिकन भिडियो सुरु गरौँ। Let's go. साथीहरू देख्न सक्नुहुन्छ, फाइनली म यहाँ भित्र आइसकेँ। यो स्ट्रिङ यहाँ भित्र कसरी यहाँ काम हुन्छ त, ड्राइभरले के के गर्छ त भन्ने कुराहरू हजुरलाई म देखाउन गइरहेको छु। यहाँ गियरहरू देखिएको छैन होला, टेन्सन नमान्नुहोस्, हजुरहरूले गियरहरू सबै देख्नुहुनेछ। सब कुराहरू म हजुरलाई सिकाउने छु, एक एक गरेर सिकाउने छु। तर यो भिडियो अन्तिमसम्म हेर्नुहोला, हजुरलाई एकदम महत्त्वपूर्ण। जति पनि गाडी चलाउनमा इन्ट्रेस्ट राख्नुहुन्छ साथीहरू, हजुरहरूलाई पनि काम लाग्न सक्छ। जो अहिले विदेश आउने सोचमा हुनुहुन्छ ड्राइभर साथीहरू, ड्राइभिङ भिसामा जो विदेश आउन चाहिरहनु भएको छ, हजुरहरूको लागि पनि एकदम काम लाग्ने भिडियो बन्न सक्छ। जो स्वचालक साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम काम लाग्न सक्छ। त्यसैले मैले यो भिडियो बनाउँदैछु। सर्वप्रथम त साथीहरू, नेपालको गाडी राइट साइडपट्टि हुन्छ स्ट्रिङहरू सबै कुराहरू, तर यहाँ हाम्रो लेफ्ट साइडमा हुन्छ। त्यसैले हाम्रो सबै कुराहरू दाहिने हात चलाउन जान्नुपर्छ, दाहिने हात चलाउन थाल्नुपर्छ। देब्रे हातले सबै हामीले गियरको कामहरू देब्रे हातले गरिन्थ्यो भने यहाँ हामीले दाहिने हातको गर्नुपर्छ। त्यही भएर दाहिने हात पनि हल्का खेलाउन सिक्नुपर्छ। विदेश कोही आउन चाहनु भएको छ भने उहाँहरूको लागि एकदम महत्त्वपूर्ण भिडियो हुनसक्छ। हामी अब यो गियरको सम्बन्धी कुरा गरौँ। गाडीको सिटमा म बसिसकेको छु, देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ। गियरै देखाएन भन्नुलाई गियर यही हो, देख्न सक्नुहुन्छ। यो हात राख्ने, हात गल्यो भने गियर यही हो साथीहरू, हेर्नुहोस्। अब यसलाई कसरी गियर लगाउने त, यो एक्सिलेटर क्लच ब्रेक सेम हो, तर यो गियर भिन्नता छ, सबै इलेक्ट्रिक सिस्टम छ। यो गियर कसरी लगाउने भन्ने कुरा हजुरहरूलाई म सिकाउँदैछु, देख्न सक्नुहुन्छ साथीहरू। यो एक्सिलेटर भयो, यो ब्रेक, यो क्लच भयो, यो क्लच। अब गियर यहाँ छ, हेर्नुहोस्। अब यो कसरी लगाउने त यो गियर भन्दाखेरिमा, अब यो हजुरहरूले नदेखेका मान्छेलाई त यो निकै यो एकदम नौलो लाग्न सक्छ। यो गियर कसरी लाग्छ, के गर्छ त भन्ने कुराहरू हजुरहरूलाई थाहा छैन। त्यही भएर म यो हजुरलाई चाहिँ बताउन गइरहेको छु। अब ध्यान दिएर हेर्नु होला है त साथीहरू। हामीले यो सुरुमा यो गियर लगाउनको लागि अब हामी क्लच दबाइन्छ, यहाँनिर क्लच दबाएर यसलाई अगाडि गऱ्यो भने गियर लाग्दैन। हेर्नु यहाँ न्युट्रल देखाइरहेछ, अहिले न्युट्रल देखाइरहेछ, यो न्युट्रलमा छ। यता यो 45 डिग्री सेल्सियस छ, अहिले 45 डिग्री गर्मी छ। अहिले 17 बजेर 49 मिनट गयो, यानि 6 बज्न लागिसक्यो। यहाँ सबै डिस्प्लेमा देखाउँछ तपाईँको यहाँ जति पनि समस्याहरू हुन्छ, गाडीको जति पनि फल्ट हुन्छ, यहाँ यो सबै यहाँ बताइरहेको हुन्छ। यो ह्यान्ड ब्रेक लगाएर राखेको छ, पी यो आइरहेछ। यो क्याबिनको हो, यो क्याबिन मेरो कहाँनिर वायर के भएको छ त्यही भएर यो रेड देखाइरहन्छ। यो क्याबिनको हो। लक राम्रो छ, लक नलागेपछि यो देखाउने हो, तर त्यो यसको यो वायर फल्ट भएर यस्तो आइरहन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो किलोमिटरको देख्न सक्, यो आरपिएम मिटर हो, यो देख्न सक्नुहुन्छ। मैले एक्सिलेटर दिएपछि यो आरपिएम मिटर हो। अब फाइनली म हजुरलाई चाहिँ अब यो गाडी गियर लगाएर कसरी अगाडि बढाउने त भन्ने कुरोमा मेन पोइन्टमा त्यो कुरा छ, देख्न सक्नुहुन्छ यहाँनिर यसरी त्यहाँ न्युट्रल छ। अब यो गियर लगाउनलाई साथीहरू सबभन्दा पहिला हामीले क्लच दबाएपछि यो गियरलाई चाहिँ यहाँनिर यो बुढी औँलाले यस्तो यता भित्र दबाएर हामीले अगाडि धकालेपछि त्यहाँ 2 नम्बर निक्ल्यो, त्यहाँ माथि आवाज पनि गर्छ। अब यो यसरी चाहिँ यो ह्यान्ड ब्रेक हो, यसलाई ह्यान्ड ब्रेक भन्छ। यो ह्यान्ड ब्रेक यसरी छडेर हामीले हल्का हल्का बढ्न सकिन्छ। अब फेरि यो 2 नम्बर भयो, न्युट्रल गर्नलाई फेरि कसरी गर्ने भन्ने कुरो हजुरलाई चाहिँ ऊ हुनसक्छ। अहिले यो पछाडि गर्दाखेरिमा यो 1 नम्बर आयो, अब योभन्दा अब 2 नम्बर, 4 नम्बर, यो अगाडि अगाडि बढाउँदै अगाडि धकालेपछि अगाडि अगाडि नम्बर बढ्दै जान्छ। तर अब यो स्पिडको हिसाबले नम्बर यो गियर बढ्छ। अहिले अब 4 नम्बरभन्दा बढी जाँदैन किनकि गाडी रोकिएर बसेको छ। अब यसको न्युट्रल गर्नको लागि साथीहरू यतापट्टि दिएको छ बटम, हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर यो बटमलाई चाहिँ यसरी दबाउनु पर्छ। अब देख्न सक्नुहुन्छ न्युट्रल लगाइसक्यो, आवाज माथि आवाज पनि दिन्छ, कम्प्युटर आवाजले आवाज सेन्सर दिन्छ। हामीले यतापट्टिको यो बटम यसरी दबाएर अगाडि प्रेस गरेपछि 2 नम्बर गियर लाग्यो, त्यहाँ देख्न सक्नुहुन्छ आवाज पनि आउँछ। अब यतापट्टि यसलाई यसरी दबाएपछि हेर्न सक्नुहुन्छ कतिको देख्नु भएको छ, यसरी न्युट्रल हुन्छ। माथि एकदम माथि स्पिकरबाट आवाज आउँछ, भित्र कम्प्युटर आवाज, गियर कतिमा लाग्यो के अरे हरेक कुराहरूको सेन्सर सिस्टम छ साथीहरू। यो एक्ट्रोस जर्मन गाडी हो, त्यही भएर एकदम हजुरहरूलाई यति भयो भने हजुरले बुझ्नुभयो होला गियर लाउनलाई। यो नेपालतिर टाटा गाडीहरू चलाउने मान्छेले यो गियर लाउन सक्दैन, सुरुमा थाहा नभएको मान्छेहरूलाई नदेखिकन कसैले नभनिकन यो गियर लाउन सक्दैन। त्यसैले यो भिडियो अब हेरेपछि हजुरलाई कुनै गाह्रो छैन। यस्तो गाडीहरू भविष्यमा नेपालमा नि आउन सक्छ होइन, त्यही भएर यो गाडीहरूको गियर लगाउने सिस्टमहरू बुझियो भने धेरै सजिलो हुनसक्छ। नयाँ साथीहरूलाई पनि विदेश आउन जो जो चाहनुभएको छ उहाँहरूको लागि पनि धेरै राम्रो हुनसक्छ। हेर्नुहोस्, यसो गर्ने 2 नम्बर गियर लाग्छ, फेरि अब गाडी रनिङ हुन थालेपछि यसलाई अगाडि मात्रै धकाल्ने हो, यसरी 4 नम्बर लाग्छ, फेरि यसलाई अगाडि धकालेपछि 6 नम्बर, 5 नम्बर, 6 नम्बर हुँदै जान्छ। यसलाई न्युट्रल गर्नको लागि यतापट्टि यसरी दबाउने हो। अब यसलाई गियर अब माथि टप गियरलाई घटाउनको लागि यसलाई पछाडि यसरी पछाडि पछाडि तान्ने हो, अगाडि बढाउनको लागि अगाडि अगाडि। तर सुरुमा 2 नम्बर हाल्नको लागि यो अगाडि धकालेर मात्रै 2 नम्बर लाग्दैन, यो यतापट्टि बटन दबाएर यसरी हाल्नुपर्छ। अनि न्युट्रलको लागि यसरी। अब रिभर्स गियर कसरी लाउने त भन्नु होला, फेरि रिभर्स गियरको लागि पनि यसलाई दबाएर यसलाई पछाडि धकाल्ने। ए रिभर्स गियर लागिसक्यो, उता बाहिर सानो सेन्सर पनि बजिरहेछ, घन्टी टी टी साउन्ड आइरहेछ। यसलाई फेरि न्युट्रल यसरी। साथीहरू अब त गियर लाउन सिक्नुभयो होला भन्ने मैले आशा गरेको छु। हजुरहरूले जति पनि भिडियो हेर्नुभयो हजुरहरूले एकदम ड्राइभर मान्छेले कुनै गाह्रो छैन, तर यति हो कि यो सिस्टम बुझ्नलाई अलिकति गाह्रो हो, त्यही भएर हजुरलाई मैले सिस्टम बुझाउन मात्रै खोजेको। अझै यो गाडीको क्याबिनको भ्यूहरू हरेक छ, अझै सिस्टमहरू धेरै छ गाडीभित्र। यदि हजुरलाई यो अझै अरू यो गाडीको क्याबिनहरूको बारेमा पनि भिडियो चाहियो भने कमेन्ट गर्नुहोस् क्याबिन भ्यू भनेर, म हजुरलाई सबै कुराहरू देखाउने छु। भन्दै गाइज आजलाई बिदा चाहन्छु। हजुरहरूको माया र साथको मलाई खाँचो छ, प्लिज भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु साथीहरू। भन्दै हजुरहरूसँग बिदा चाहन्छु। नमस्ते, जय नेपाल।